बाबु बल्ल वानमा, नानी अहिले एसएलसी दिने, अनि गाह्रो छ। अम्मामामा, सबका छोराछोरी बाहिर,
हाम्रो नि हुन्छ हौ,
अहिले विदेशमा जाने कसैका छोराछोरी छैनन्। एउटा छोरीमा त अब छोरो पाउनुपर्छ वर्षा सिस्टर।
छोराछोरी छन् हाम्रा पनि छन्, बिस्तारै बिस्तारै जान्छन्। छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ। हामीलाई के कमी छ त? कसो गाइस हो र अरे हो नि हजुर। दिदी नमस्ते नमस्ते। मलाई त पढ्नै आउँदैन नेपालीबाट लेख्नु ल, कस्तो नपढाइ मान्छे यहाँ युरोप आएको छ। यो युरोप आउनु त नपढाइ मान्छे हो।
फेरि बच्चा विदेशमा जानु जति पीडा कति पीडा त कति कति हुँदो रहेछ सिस। हो नि, एकदमै पीडा हुन्छ नि देवीका सिस्टर, साह्रै नै पीडा हुन्छ। विदेश विदेश भन्ने मात्रै हो, साह्रो दुःख हुन्छ बिचरा। कति त्यहाँको फी तिर्न पर्यो, ऋण तिर्न पर्यो, ऋण लाएर गएको हुन्छ, सबैसित हातमा पैसा हुँदैन, ती छोराछोरीलाई भन्नै पर्यो, स्ट्रेस हुन्छ। मेरो छोरी 23 इयरको युएसमा छ, आरामै छ। छोरा 22 इयरको युकेमा छ रे दिदी।
22।
तपाईँको घर नुवाकोट हो? हो बहिनी। खाना भयो दिदी रे? भयो भनौँ भने छैन, पकाएकै छुइनँ आज त, अब एकछिनमा गएर पकाउने। गाह्रो छ। मेरो नानी पनि बाहिर छ, म त आज जान भइसकेको छु। हो नि दिदी, हुन्छ नि छोराछोरीको पिर जस्तो। जति ठुला यहाँ कति धेरै गार्जेनहरू ठुलो ठुलो भएको बच्चाहरू भएको हुँदो रहेछ, जति छोराछोरी ठुला भयो त्यति धेरै पिर हुन्छ। म नि विदेश जाने सोचिरहेको छु। होइन, आफ्नो भविष्य बनाउनलाई त जानु पर्यो, के गर्नु, पैसो चाहियो, पैसो रहेछ सबैभन्दा ठुलो कुरो, पैसो भए सबै रहेछन्, पैसा नभए कोही हुँदैनन्। जानु त पर्छ, सबुर नेपालमै बस्नु। तर अरूको कुरा सुनेर जानै मन लाग्दैन अरे। हो नि, केटाकेटी एक्लै छोड्न हेर्ने मान्छे छ भने त जाँदा हुन्छ, राम्रो ठाउँ पाउनुभयो भने। दुःख चाहिँ असाध्यै हुन्छ होला। म त गएको पनि छुइनँ, तर सबैजनाले भन्नुहुन्छ क्या असाध्यै दुःख हुन्छ, न खाने फुर्सद, न सुत्ने फुर्सद, न हिँड्ने फुर्सद भने जस्तो क्या।
हो हो हो, सही कुरा हो, सही कुरा हो।
सधैँ के पकाए बिहान बेलुकै आमाकै मन।
मैले योभन्दा अगाडि 9 महिना यस्तो खतरा तालले कटाएँ, अहिले पो म सुख भयो।
त्यही त दिदी,
म यो 4 महिना भयो सुख भएको। योभन्दा अगाडि त म नेपालै फर्किन्छु भनेको थिएँ।
हो नि, दुःख हुन्छ नि। मेरो छोराछोरी छैन, टेन्सन पनि छैन।
गाह्रो छ, के भन्छ के
केपी बा, हजुरको बुवा आमा त हुनुहुन्छ होला नि हजुरप्रति माया गर्ने। सानो बच्चा छोराछोरीको लागि चाहिँ नि सोचिरहेछ, बुढो पनि बाहिर हुन्छ तर त्यति पिर नहुँदो रहेछ बच्चाको जति।
छैन रे, लाज लाग्दैन? यो केपीको मुखमा कट्टा हानिदिन्छु नि फेरि।
हो नि, एकदम बच्चाको घाउ त आमालाई फेरि बाबाहरूसित छोराछोरी एट्याचमेन्ट हुन्छन् होइन, धेरै बाबासित हुन्छन्, तर आमालाई नै पिर हुने के।
घरमा बुढी छ कि छैन भन्नु त? तपाईँ घरमा बुढी छ कि छैन भन्नु त? कसम खाएर भन्नु त?
अब बिहे गर्नु पर्नेछ, केटी खोज्नु न, बिहा भइहाल्छ नि।
कसम मेरो बुढी छैन भन्नु त केपी? मेरो भन्दा नि ठुलो छ। अचम्म।
आज अल्छी लाग्यो। हाम्रो माथि बस्ने प्रकाश सर हो।
कविता बहिनी
ओहो प्रकाश सर नमस्कार, के छ तपाईँ त नेपाल नआइकन इन्डिया इन्डिया बस्ने, माथि आउनु त माथि। हामीले नै मार्केटमा सुन्छौँ कि हल्ला, के हो सर यस्तो?
ठिकै छ।
प्रकाश सर नमस्ते,
नमस्ते हजुर, नमस्ते। के हुँदैछ?
के छ सर? अनि के हो यस्तो युएसबाट नेपाल, welcome to Nepal भन्न नपाई विदेशतिर फर्किसक्ने टाइम भयो होइन? के फर्किनु भयो?
म फर्किसकेँ।
त्यो कति तारिकको टिकट त्यसो हल्ला थियो गाउँमा, मैले सुनिरहेको थिएँ।
कति तारिकको अरे गाउँमा हल्ला थियो अरे, के हो यस्तो?
इन्डियै बसेर अनि हिन्दी नि,
म उता के अरे कुम्भको मेला लागेको थियो नि, त्यहाँ कुम्भको मेलामा नुहाउन गएको थिएँ क्या गङ्गा नदीमा।
हेलो हेलो। केपी मेरो
अनि कुम्भ मेला नि जानुभयो?
त्यही मात्रै गएको हो खास।
ए युएस फर्किसक्नुभयो?
अनि फ्रिजको भुइँ कटर सफा गरेर आएको होइन?
अब त्यो कुरा पनि कसरी थाहा भयो के हो? मेरो सबै पर्सनल कुराहरू सार्वजनिक कसरी हुँदैछ?
जनता जान्न चाहन्छन्।
कहाँ कहाँ गएको, कतिखेर गएको, कति तारिकको टिकट, भुइँ कटर के के सब।
अनि सन्चै अनि राम्रै पुग्नुभयो।
एकदम एकदम मजाले गयो। अनि मान्छेहरू पनि धेरै थिए, 40-50 करोड मान्छेहरू आएका थिए, साह्रै भिड थियो नि। धेरै रमाइलो, रमाइलो त के भन्नु, अब तीर्थयात्रा हो, तर रमाइलै भयो, राम्रो भयो।
रमाइलो मान्नु पर्यो नि, भगवान्ले बोलाएर जानुभयो। हजुर त किस्मत रहेछ, कति वर्षमा आउने मेला। अब म त माथि जयरामजी कि भए पनि पाउँदिनँ।
144 वर्षमा एकचोटि आउने महाकुम्भ त्यस्ता। अनि मङ्गलाजी हजुरलाई पनि नमस्ते, होस्टलाई मैले नमस्ते पनि गरेको छैन, सरी। म प्रकाश, म दिपाजीसँग त चिनजान भएको धेरै भयो, हजुरसँग फर्स्ट टाइम भेट हुँदैछ।
नमस्ते टु you. हजुर हजुर,
हजुर चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
म यता कुर्सियातिर छु सर।
कुर्सिया? ए, म चाहिँ खास घर चाहिँ विराटनगर हो, तर बस्ने अमेरिका हो।
हजुर। ए, धेरै भयो जानुभएको।
अनि भाउजू त कहिले भित्राउने?
भाउजू त अब के भन्ने, भेट भयो भने भित्रै हाल्ने, भेट्यो।
अब त बुढेसकाल लाग्छ क्या, भाउजू भित्राउनु पर्छ।
अब भाउजू बिना नै बस्ने जस्तो छ अब स्थिति।
होइन है, कोही यहाँ अनम्यारिड हुनुहुन्छ, हाम्रो सरलाई मनपर्छ भने सबैले फलो गर्नु है।
लसाउनु भयो बिचरा।
भाउजू चाहियो।
अहिलेसम्म चलिरहेको छ यत्तिकै। अब खाना बनाउन हेर्नुहोस्, अब एक टाइम थियो जब खाना बनाउन आउँदैन थियो होइन, त्यतिखेर अलिक पिर परेको थियो। अहिले खाना बनाउन पनि सिकियो, त्यसपछि भाँडा सफा गर्न पनि सिकियो, भाँडा सफा गर्न पनि सिकियो, लुगा धुन पनि सिकियो, सब काम सिकिहाल्यो।
अब चाहिँदैन है।
अब आत्मनिर्भर भइयो क्या अब चाहिँ। अनि
अनि आज भ्यालेन्टाइन डेको दिन के थाहा भाउजू भेटिनुहुन्छ कि भनेर फलो गर्नु भनेको।
ए ओके ओके, अब खै त्यस्तो अब लक चाहिँ अब थाहा छैन, मेरो कुनै कुरामा लक चाहिँ छैन, हार्डवर्कले मात्रै काम हुँदो रहेछ। लकले केही पनि पाएको छैन आजसम्म।
कता लुकाएर राख्नुभएको छ होला,
हँ?
कता लुकाएर राख्नुभएको छ होला, कहाँ नपाउनु हो।
लुकाएर मेरो यहाँ के अरे टिकट कति तारिकको, घरमा भुइँ कटर भएको, सब सार्वजनिक भएको कुराहरू, यस्तो कुराहरू लुकाएर लुकिन्छ।
होइन, मैले जिस्काएको, त्यो मिल्यो
गाह्रो।
सबै मिलेको छ नि, एउटा पनि नमिलेको छैन।
हो र?
अनि
Mangala happy Valentine day, Mangala चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भन्नुभएको छ, के गर्नु? Same to you,
हजुर,
खुसी। अनि कतिको चिसो रहेछ सर यहाँ, इन्डियाको भन्दा कति चिसो रहेछ त्यता?
thank you so much.
इन्डियामा त म अब भिडियोहरूमा देख्नु भएको छ होला, म टी सर्टमै बसिरहेको थिएँ, केही मलाई चाहिँ चिसो लागेन, उताको मान्छेहरूलाई चाहिँ चिसो नै लागिरहेको थियो।
काम गर्नु
काम गर्ने मान्छे चाहिएको छ र जीवनसाथी होइन? होइन, जीवनसाथी नै हो कि, तर कस्तो भने नि मिलिजुली गरिन्छ नि त, त्यो मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन, मैले आफै गर्छु। एक टाइम कस्तो हुन्छ भने कति कुरा आफूलाई आउँदैन होइन, जानिँदैन, तर पछि सिक्दै गएपछि अनि सघाउन सकिन्छ कुनै पनि कुरामा। जीवनसाथी भनेकै त्यही त होइन, सबै कुरामा मिलिजुली गर्ने हो।
हजुर,
हो नि।
अनि सबै कुरामा आत्मनिर्भर भएपछि अनि त्यसपछि चाहिँ अब अलिकति त्यो हुन्छ नि एउटा निड भन्ने जस्तो चाहिँ नभएर अब भए ठिकै छ, नभए पनि ठिकै छ भन्ने जस्तो स्थितिमा छ अहिले चाहिँ।
भए ठिकै छ भनेपछि फर्स्ट प्रायोरिटी भए ठिकै छमा छ।
भए ठिकै छ, नभए पनि ठिकै छ, चलिरहेछ जिन्दगी।
त्यही त मैले सुनेको थिएँ अनि आउनु भएको छ भनेर, तर ठ्याक्क
मन बुझाउनु पर्छ होइन प्रकाश सर?
यता फर्किने बित्तिकै फेरि यस्तो चिसो भएको छ, कान रातो पार्ने गरी 10 सेकेन्ड अहिले बाहिर गएको भर्खर कफी लिएर, त्यो सनसाइन छ भनेर बिहान बिहानै सूर्य त्यो किरणहरू आफ्नो बडीलाई दिनलाई भनेको त 10 सेकेन्डमा कान रातो भएर भित्र पसेँ।
आज भेट। हजुर, भिटामिन डी पाउनलाई।
त्यही भने इन्डियाको जस्तो अब उता त अब घाम लाग्यो भने पुरा न्यानै हुन्छ नि त, यहाँ त घाम लागेको भनेको छलेको हो त्यो। घाम लाग्यो यस्तो मौका पऱ्यो बाहिर
अब युएस आउने भनेको त सपनै बनाइहाले है ट्रम्प बाबाले।
पाइन्छ नि। अब त्यो ट्रम्प भनेको 3-4 वर्ष हो, धेरै होइन। अब त्यसपछि फेरि चेन्ज हुन्छ सिस्टम, जहिले पनि एकै जस्तो हुँदैन नि त। अहिले पनि अब त्यो सुरु सुरुमा चाहिँ अलिक कडाइ गर्ने भनेको आफू आएको देखाएको हो क्या त, म आएँ भनेर। जसले पनि त्यो सुरु सुरुमा आफ्नो त्यो एकदम पुरा त्यो आफ्नो के भन्छ त्यसलाई त, के भन्छ त्यसलाई डर भनौँ अथवा आफ्नो इन्फ्लुएन्स भनौँ, जेसुकै सबैले नयाँ हुँदाखेरि अलिक बढी देखाउन खोज्छ नि त।
नयाँ जोगीले के।